नमस्ते सबैजनालाई स्वागत छ आज पनि मेरो साइलो भ्लगमा। आज चाहिँ म बिहानै हिँडिरहेको छु बजारतर्फ। आज किनभने मङ्गलबार हो नि त, मङ्गलबार र शुक्रबार चाहिँ हटिया हो क्या हाम्रो यता गाउँदेखि सबै सामानहरू झर्छ, जस्तै कि अदुवा, बेसार, अम्लिसो कुच्चो भनौँ न होइन, अनि यता खोर्सानीहरू, अन्य सबै प्रकारको सामानहरू आउँछ अनि बेचबिखन गरिन्छ। हाम्रो आउने स्रोतै त्यही हो क्या साथीहरू। आज चाहिँ घरदेखि यो अदुवा छ, म चाहिँ गएर पनि अदुवा बेच्नुपर्ने हुन्छ साथीहरू। अनि के कस्तो भिडियो ल्याउने छु यही भिडियो मार्फत देखाउने नै छु तपाईँहरूलाई। भिडियो स्किप नगरी हेरिदिनु होला साथीहरू। मेरो दाइ चाहिँ अगाडि गइसकेको छ, कति छिटो गएको क्या, मैले भेट्ने कोसिस गरिरहेको छु। यस्तै छ हाम्रो गाउँघरको बाटो है। यता चाहिँ हाम्रो गाउँघरहरू हेर्न सक्नुहुन्छ है। मेरो दाइ चाहिँ, गाउँको दाइ चाहिँ कति छिटो हिँडेको छ, मैले अहिलेसम्म भेटेकै छैन। बडो स्पिडले जानुपर्ने हुन्छ है। प्रो भइसकेको क्या हामी पनि अलिअलि त। यो चाहिँ ठ्याक्कै हाम्रो गाउँको स्कुल हो, आधारभूत हो, 5 क्लाससम्म हो है। यहाँ त नि स्टार्टै गर्नुपर्छ क्या। आम्मा दाइ त कति छिटो गएको रहेछ क्या, म पनि ओभरै छिटो जानुपर्ने हुन्छ, कहिले भेटाएको छुइनँ त हौ। तर जसरी पनि म भेटाउँछु। गाडी चाहिँ अघि कराइरहेको थियो, कहाँ पुगिसक्यो, भन्ज्याङतिर पुगिसकेको छ होला अहिले चाहिँ है। यस्तै छ बाटो होइन गाउँघरको। अब पिच त कहाँदेखि हुनु, आम्मा खुङ्खार चलाइन्छ नि हौ, तर गाउँ यो सहर बजारको मान्छेहरू आयो भने त यसमा त डराउँछ पो त साथीहरू, तर हामी त डराइँदैन, यो डेली कुदाउने भएर होला साथीहरू। आज अलिकति ढिलो उठ्यो, हिजो माछा मार्नु गएको त फाँक भइयो, तर धेरै ड्राइभ गऱ्यो भनौँ न, टाढा गइयो आम्मामा उकालोमा, बाटो पनि त्यस्तै थियो, माछा पनि हल्का फुल्का त ल्याइयो भनौँ न। त्यो मैले भिडियो तल छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ साथीहरू। यस्तो भिड छ कि यस्तो भिड छ साथीहरू, आम्मामा हाम्रो बाटो त यहाँदेखि वान मिस गेम फिनिस भन्छ नि, त्यसरी नै हुन्छ है। कम्ता दुःख गरी यो बाटोहरू निर्माण गरेको त नि हेर्न सक्नुहुन्छ। यस्तो यो तल चाहिँ यस्तो छ, अनि ऊ पारी यही रोड जानुपर्ने हुन्छ। तर दाइ कसम कति छिटो गएको हो, आम्मामा मैले भेट्ने कोसिस गरिरहेको छु, म जसरी पनि भेटाउँछु होइन। त्यही हो, यस्तो उकालो छ कि साथीहरू, क्यामेरामा मात्रै समाचार देखेको क्या साथीहरू। अच्छा हो, जाडो जाडो पनि भइरहेछ, भरे चाहिँ फेरि क्या गर्मी हुने क्या, अब ज्याकेट लाउनु चाहिँ पिटिकै हुँदैन, अब चाहिँ गर्मी निस्क्यो नि त, त्यही कारणले गर्दा चाहिँ म चाहिँ सर्टमा हिँडिरहेको छु। हाम्रो गाउँ चाहिँ आउनको लागि हाम्रो बाटो कतिको टाढा छ भने त्यस्तै 9 किलोमिटर जतिको छ होला साथीहरू होइन। एकदम आरामले आउन सकिन्छ है, बाटो त्यति नराम्रो पनि छैन, यतिको त सबले कुदाउँछ साथीहरू। अनि त्यही हो, सब आउँछ, अटो सटो पनि आउँछ साथीहरू। यस्तो छ अब गाउँको बाटो अलिअलि उकालो त भइहाल्छ है साथीहरू। हाम्रो विशेष गरी यता चाहिँ पिकअप कुद्ने गर्छ, पिकअप गाडी बोक्नुमा एकदम खतरा डेन्जर तान हुन्छ नि त है। अब यो गाउँमा चल्ने भनेको पिकअपै हो। एकदम फास्टले गइरहेको छु है, गएर पनि अब अदुवाहरू बेच्नुपर्ने हुन्छ। आज अलिक ढिलो उठ्यो क्या, क्या छुट्दिएको यार, छ्याट। ठिकै छ, तर साधन भएपछि आफ्नो अनुसार कुदाउनु पर्छ, आफूले कति हतार गर्यो त्यति नै त्यो स्पिडले कुदायो भने छिटो पुगिन्छ नि त होइन साथीहरू। अच्छा, जाडो पो भयो त। यहाँ चाहिँ दुईवटा बाइक, एउटा अङ्कलको एउटा दाइको होला स्कुटी। उहाँ परदेखि साथीहरू एकदमै उयो देखिन्छ क्या, हाम्रो धरान बजारको भ्यू दामी देखिन्छ। तर आज मन्द मन्द भएको छ जस्तो लागिरहेछ। कस्तो मेरो आवाज भन्दा पनि एकदम ब्याकग्राउन्डको आवाज फुल धेरै सुनिरहेको छ होला साथीहरू, एडजस्ट गरेर सुन्नु होला है।
म चाहिँ एकदमै कुदिरहेको छु क्या साथीहरू। आम्मामा, कति साह्रो हल्लाको यार यो नयाँ बाटो बनाएको त। अब भरे भाउ पाउँदैन नि त, कुद्नु परिगयो नि अनि। यहाँ चाहिँ हरेक दिन हाम्रो श्रमदान हुन्छ है। यो टर्निङ चाहिँ एकदमै सानो भएर छ अनि जालीहरू यता हालेको छ है, आधी उधी हालिसकेको छ। अब चाहिँ धेरै बाँकी पनि रहेनछ। आम्मामा, धुलो हेर न यार। ल साथीहरू, अब एकैचोटि बजारमा भेट्नेछौँ। हामी कहाँ कहाँ जानेछौँ भिडियोमा देखाउनेछु अवश्य, त्यसको लागि स्किप नगर्नु होला साथीहरू है त।